गोदावरी नगरपालिकाद्वारा जेष्ठ नागरिकको अवस्था के छ, जेष्ठ नागरिकसँग चाहिँ हामी कुनै किसिमको कार्यक्रम अगाडि बढाएका छौँ कि छैनौँ भनेर नवराज सर, हाम्रो चाहिँ बिरुवा सरहरू हामी बसेर छलफल गर्दै गर्दा यो चाहिँ प्रोग्राम अगाडि बढेको छैन भन्ने कुरा आइसके पश्चात गत वर्ष हामीले यसको के कस्तो खालको चाहिँ इम्प्याक्ट निस्किन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले अगाडि बढायौँ। जेष्ठ नागरिक भनिसकेपछि आफैमा उमेरले पनि अलिकता पाएको मान्छे, त्यसमा पनि कोही साथीहरू बिरामी हुनुहुन्छ, कोही मान्छे भने फेरि उहाँहरूलाई सम्बन्धित स्वास्थ्य के अरे संस्थासँग पुग्न पनि उहाँलाई गाह्रो हुने र सकिन्छ भने हामी घरमै गएर उहाँको चाहिँ औषधि उपचार किन नगर्ने भन्ने उद्देश्यका साथ हामी यो कार्यक्रमलाई गत वर्ष सञ्चालनमा ल्यायौँ र त्यसको इम्प्याक्ट अत्यन्त राम्रो आयो। तपाईँहरूले साह्रै मेहनत गर्नुभयो, सबै लाग्नुभयो र अहिले ठाउँ ठाउँबाट हामीलाई यो पाला पनि हामीलाई त्यो सेवा प्रदान भए राम्रो हुन्थ्यो भन्ने खालको कुरा हामी कहाँ आइसके पश्चात पुनः हामीले यसपालाको बजेटमा पनि यो पैसालाई एलोकेट गऱ्यौँ र चाहिँ गत वर्ष जुन तपाईँहरूले मलाई लाग्छ एक महिनाभित्र यो कार्यक्रमलाई सम्पन्न गर्नुभएको थियो र यति बेला चाहिँ यसपाला हाम्रो चाहिँ झन्डै 8859 जनाको लिस्ट छ हाम्रो 12वटै वडामा जेष्ठ नागरिकहरूको भएको अवस्था छ। अब चाहिँ तपाईँहरूले कमसेकम नगरपालिकाले यो काम गरिरहेछ भन्ने खालको एउटा सन्देश पनि दिनुहोला र कुनै किसिमको काम गर्ने क्रममा कुनै अप्ठ्याराहरू परे र हाम्रो लेभलबाट हामीले गर्नुपर्ने कुरामा हामी तपाईँहरूको साथमा रहनेछौँ भन्ने भनेका साथ आजको यो चाहिँ ओपनिङ सेरोमनी समापन भएको जानकारी गराउँछु। धन्यवाद।
यो कार्यक्रम चाहिँ नौलो कार्यक्रम होइन। गत वर्ष पनि हामीले यो कार्यक्रम चाहिँ सञ्चालन गरेका थियौँ र गत वर्ष हामीले कार्यक्रम सञ्चालन गर्दाखेरि के के समस्या रह्यो त, के के समस्या आयो त फिल्डमा काम गर्दाखेरि र त्यसको चाहिँ पोजिटिभ इम्प्याक्टहरू चाहिँ के रह्यो त, त्यसको बारेमा पनि हामीले छलफल गर्ने र यो वर्षमा पनि यो कार्यक्रमलाई अगाडि बढाउँदाखेरि ती समस्याहरूलाई चाहिँ निराकरण गर्दै अगाडि बढ्ने उद्देश्यले नै हामी आज यहाँ उपस्थित भएका छौँ। र यहाँहरूलाई थाहा छ, यो कार्यक्रम नगरपालिकाको आन्तरिक स्रोतबाट छुट्याएको बजेटबाट सञ्चालन भएको कार्यक्रम हो र यसको एउटा मात्रै उद्देश्य हो जेष्ठ नागरिकहरूलाई यहाँहरूलाई थाहा छ अरूको तुलनामा जेष्ठ नागरिकको स्वास्थ्य अवस्था अलिकति कमजोर पनि हुन्छ र उहाँहरूलाई चाहिँ विभिन्न नसर्ने रोग लगायतका ज्यान जाने किसिमका त्यस्ता खतरनाक रोगहरू पनि हुने सम्भावना अत्यधिक हुने हुनाले ती रोगहरूको समयमा नै चाहिँ पहिचान गर्ने र समयमा पहिचान गर्न सक्यो भने त्यसको चाहिँ निराकरण गर्न, त्यसको उपचार गर्न पनि सरल सहज हुन्छ। र त्यही पहिचान गर्नको लागि हामीले घर घरमा गएर 60 वर्षदेखि माथिका सम्पूर्ण जेष्ठ नागरिकहरूको स्वास्थ्य जाँच हामी गर्छौँ र के के गर्छौँ भन्ने कुराहरू यहाँलाई सबैलाई थाहा भएकै कुराहरू हो। हामीले एउटा जेष्ठ नागरिक रजिस्टर पनि यहाँलाई सम्पूर्णलाई उपलब्ध गराएका छौँ, 16वटै स्वास्थ्य संस्थाको खटिने स्वास्थ्यकर्मीज्यूहरूलाई र केही नसर्ने रोगको औषधिहरू पनि हामीले यहाँलाई चाहिँ दिएका छौँ, जस्तो ब्लड प्रेसर, सुगर लगायतका औषधिहरू पनि दिएका छौँ। त्यसको साथसाथै उहाँहरूको चाहिँ भित्री अङ्गहरूको अवस्थाको बारेमा पत्ता लगाउनको लागि जाँच गर्ने काम पनि हामी फिल्डमा चाहिँ गर्छौँ। जस्तै पिसाबको जाँचको माध्यमबाट उहाँहरूको किडनीको अवस्था के छ त भन्ने कुराहरू हामी जाँच गर्छौँ। त्यस्तै ब्लड प्रेसरहरूको जाँचहरू हुन्छ र मुटुसँग सम्बन्धित कुनै त्यस्तो समस्याहरू छ भने त्यसको पहिचान गर्ने काम पनि हामी फिल्डमा चाहिँ गर्छौँ। र हामीले फिल्डमा खटिँदाखेरि प्रत्येक स्वास्थ्य संस्थाबाट दुईजना हामी फिल्डमा खटिन्छौँ र यहाँहरूले चाहिँ फिल्डमा जाँदाखेरि नगरपालिकाको तर्फबाट जेष्ठ नागरिकहरूलाई हामीले के के सेवाहरू चाहिँ दिएका छौँ भन्ने बारेमा पनि यहाँहरूले जानकारी चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै अब फ्री एम्बुलेन्स सेवाको कुराहरू छ, यो चाहिँ अभियानका कुराहरू छ, होइन। त्यस्तै हामीले केही दिन पछाडि जेष्ठ नागरिकको लागि विशेषज्ञ स्वास्थ्य शिविरको पनि आयोजना गर्दछौँ। त्यस्ता विभिन्न किसिमका जानकारी पछि हामी यो टेक्निकल सत्रमा पनि यसको बारेमा छलफल गर्ने नै छौँ भन्दै पुनः म यहाँहरूलाई फेरि एकचोटि फेरि स्वागत गर्दै आफ्नो राख्छु। हवस्।
सरलाई कार्यक्रमको बारेमा।